तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला।
अमेरिकासँग दुईवटा हेलिकप्टर अनुदानमा माग्दै नेपाली सेना, अर्थ मन्त्रालयले दियो स्वीकृति। चार कम्युनिस्ट पार्टी एकीकरण हुने नेकपा समाजवादी केन्द्र राख्न प्रचण्डको प्रस्ताव। प्रचण्ड र बाबुराम भट्टराई नयाँ पार्टी खोल्न तर्खरमा, नेपाल कम्युनिस्ट पार्टी समाजवादी केन्द्र नाम राख्न प्रस्ताव। चार कम्युनिस्ट पार्टी एकीकरण हुने नेकपा समाजवादी केन्द्र राख्न प्रचण्डको प्रस्तावमा बाबुराम भट्टराई माओवादीमा प्रवेश नगर्ने, नयाँ पार्टी खोल्ने भए मात्रै सहमति। एसपीपीमा सहभागी नहुने निर्णयको अमेरिकालाई पत्रचार किन भएन भन्दै आक्रोश भए माओवादी नेता देव गुरुङ। समाजवादी केन्द्रले भन्यो, आज भोलि नै नेतृत्व हस्तान्तरण गर्न हामी तयार छौँ। आज पनि प्रचण्ड र बाबुराम भट्टराईबीच भेटवार्ता हुने। अनेरा सोयु अध्यक्ष बरालको चेतावनी, नेकपा एमालेको फोटो दुरुपयोग नगर्नुहोस्, महँगो पर्ला। अमेरिकामा खाना खाएको थिएँ, नेपालमा फोटो छापेर ट्रोल बनाइदिए, प्रदीप कुमार गेवाली। र एकाएक जहाज उडेको 15 मिनेटमै आकस्मिक अवतरणपछि पाइलटको मृत्यु, आखिर के भयो यसबारे जानकारी। विश्वमा एकै दिन थपिए 8 लाख कोरोना संक्रमित, 1500 जनाको मृत्यु। नेपालमा पनि 450 कोरोनाका संक्रमित। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, सदा झैँ आज पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शक महानुभाव, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। यदि तपाईँ नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। हाम्रा अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। नेपाली सेनाले संयुक्त राज्य अमेरिकासँग दुईवटा सैनिक हेलिकप्टर अनुदान स्वरूप माग्न कूटनीतिक पहलका लागि सरकार समक्ष अनुरोध गरेको छ। उच्च सरकारी स्रोतका अनुसार नेपाली सेनाले हेलिकप्टर अनुदानमा माग गर्ने विषयमा असार अन्तिम साता रक्षा मन्त्रालयमा पत्र पठाएको थियो। पत्रमा सेनासँग रहेको चारवटा हेलिकप्टर मध्ये दुईवटा ग्राउन्डेड भएको र दुईवटा मात्रै चालु रहेको उल्लेख गरिएको छ। ती दुईवटा हेलिकप्टर आपतकालीन राहत तथा उद्धारका लागि अपर्याप्त रहेको नेपाली सेनाले पत्रमा उल्लेख गरेको रक्षा मन्त्रालय स्रोतले जानकारी दिएको हो। सेनाको पत्र अनुसार रक्षाले परराष्ट्र मन्त्रालयलाई अमेरिकासँग अनुदानमा हेलिकप्टर माग्न आवश्यक कूटनीतिक प्रक्रिया अगाडि बढाउन पत्रचार गरेको थियो। अमेरिकी अनुदान सहायता हेलिकप्टर ल्याउनु पर्ने भएकाले परराष्ट्रले अर्थ मन्त्रालयसँग सहमतिका लागि लेखे अनुसार केही दिन अघि अर्थले सहमति प्रदान गरिसकेको छ। अर्थ मन्त्रालयबाट सहमति प्राप्त भइसकेको र अब चाँडै अमेरिकालाई पत्र लेख्ने तयारी रहेको परराष्ट्र मन्त्रालय उच्च स्रोतले जानकारी दिएको हो। जानकार स्रोतका अनुसार प्रधान सेनापति प्रभुराम शर्माले अनुदानमा हेलिकप्टर उपलब्ध गराइदिन अमेरिकी पक्षलाई आग्रह गरेका थिए। गत महिना सम्पन्न अमेरिकी भ्रमणका क्रममा प्रधान सेनापति शर्माले रक्षा मन्त्रालय, पेन्टागन तथा अमेरिकी सेनाका उच्च अधिकारीसँग भएको भेटमा हेलिकप्टर अनुदान स्वरूप उपलब्ध गराइदिन आग्रह गरेको सैनिक सम्बन्ध स्रोतले बताएको छ। रक्षा मन्त्रालयका अधिकारीहरूले अमेरिकी सेनाका तर्फबाट अनुदानमा हेलिकप्टर पाउने ग्रीन सिग्नल नेपाली सेनाले पाइसकेको अनुमान गरेका छन्। दर्शक महानुभाव, त्यसैगरी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नयाँ पार्टी गठन गर्न कसिएका छन्। केही दिन अघि वामपन्थी दलहरूका शीर्ष नेताहरूबीचको छलफलपछि विचार मिलेसँग एकता गरिने प्रचण्डले बताएका थिए। यसअघि प्रचण्डले पूर्व माओवादी उपाध्यक्ष बाबुराम भट्टराईलाई बिहिबार भेट गरेका छन्। जनता समाजवादी पार्टीमा खटपट भएपछि निकालिएका भट्टराईसँग ललितपुरमा प्रचण्डले भेट गरेका हुन्। दुवैको भेटमा पार्टी एकीकरणबारे छलफल भएको छ। प्रचण्डले नयाँ पार्टीको नाम नेपाल कम्युनिस्ट पार्टी समाजवादी केन्द्र राख्ने प्रस्ताव गरेका छन्। यसअघि तत्कालीन नेपाल कम्युनिस्ट पार्टी नेकपाको सचिवालयका बहुमत सदस्यसँग प्रचण्डको छलफल भएको थियो। बुधबारको बैठकमा नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेता नेपाल, झलनाथ खनाल, वामदेव गौतम र माओवादी नेता नारायणकाजी श्रेष्ठसँग छलफल भएको छ। प्रचण्डको यो कदमलाई नेपाली काङ्ग्रेससँग बार्गेनिङ पावर बढाउन गरेको गृह कार्यको रूपमा पनि हेरिएको छ। साथै जसपाले कारबाहीमा परेका पूर्व प्रधानमन्त्री डाबाबुराम भट्टराई माओवादीमा फर्किन असहमत देखिएका छन्। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग बिहिबार भएको भेटवार्तामा प्रचण्डले माओवादीमा फर्किन आग्रह गरेका थिए, तर प्रचण्डको आग्रहलाई भट्टराईले अस्वीकार गरेको बताइएको छ। प्रचण्डका स्वकीय सचिव रमेश मल्लले दुई नेताबीच भएको भेटवार्ता र समाजवादी केन्द्र बनाएर अगाडि बढ्ने विषयमा छलफल भएको बताएका छन्। बाबुराम निकट एक नेताका अनुसार दुई नेताबीच कम्युनिस्ट पार्टीलाई एकजुट बनाएर समाजवादी केन्द्र निर्माण गर्ने विषयमा गहन छलफल भएको थियो। यसअघि गत सोमबार तत्कालीन नेकपाका बहुमत सचिवालय सदस्यहरू दाहाल, माधव नेपाल, झलनाथ खनाल, गौतम नारायणकाजी श्रेष्ठले समाजवादी केन्द्रबारे छलफल गरेका थिए। आगामी सङ्घ तथा प्रदेशको चुनाव अघि नै माओवादी एकीकृत समाजवादी वामदेव गौतम नेतृत्वको राष्ट्रिय एकता अभियान र बाबुराम पक्ष बीच समाजवादी केन्द्र बनाएर अगाडि बढ्ने विषयमा छलफल अगाडि बढेको छ। दर्शक महानुभाव, त्यसैगरी नेकपा माओवादी केन्द्रका संसदीय दलका प्रमुख सचेतक देवप्रसाद गुरुङले स्टेट पार्टनरसिप प्रोग्राम एसपीपीमा सहभागी नहुने नेपाल सरकारको निर्णयका बारेमा तत्कालै अमेरिकालाई पत्रचार गर्न नसकिने भनी परराष्ट्र अधिकारीले दिएको अभिव्यक्तिबारे सदनलाई जानकारी गराउन सरकारको ध्यान आकर्षण गराएका छन्। प्रतिनिधि सभाको हिजोको बैठकमा उनले परराष्ट्र मन्त्रालयका प्रवक्ताले विभिन्न पक्षसँग संवाद गरेर मात्रै अमेरिकालाई पत्रचार गर्ने भनेर दिएको वक्तव्यका बारेमा जानकारी गराउन सरकारसँग आग्रह गरेका हुन्। अहिले तत्कालै अमेरिकालाई यस सम्बन्धमा पत्रचार गर्न नसकिने भनेर परराष्ट्र मन्त्रालयका प्रवक्ताले वक्तव्य दिनुभएको छ। उनले भने, यो मन्त्री परिषदको निर्णयको विरुद्धमा भयो। सरकारको निर्णयलाई कार्यान्वयन गर्ने सम्बन्धित मन्त्रालयको दायित्व हो, तर परराष्ट्र मन्त्रालयले यो निर्णय कार्यान्वयन गरेको छैन। एसपीपी सम्झौता नगर्ने सरकारको निर्णयको पत्रचार तत्काल गर्न सरकारलाई रुलिङ गर्न सभामुखको ध्यान आकर्षण गराउँछु। गत असार 6 गते बसेको मन्त्रीपरिषद बैठकले एसपीपी सम्झौता नगर्ने र सोको जानकारी अमेरिकालाई गराउने निर्णय गरेको थियो। एसपीपी सम्झौता नगर्ने भने अन्य विभिन्न नाम दिएर फेरि सम्झौता गर्ने तयारी भइरहेको खबर सुनिएको भन्दै उनले आक्रोश भएका छन्। दर्शकवृन्द, त्यसैगरी इन्डोनेसियाको एक विमानको आकस्मिक अवतरणपछि विमान चालकको मृत्यु भएको छ। चालकले उडानका क्रममा स्वास्थ्यमा समस्या आएको बताएपछि विमानलाई आकस्मिक अवतरण गर्न अनुमति दिएको थियो। सबै यात्रु सकुशल विमानस्थलमा उत्रेपछि उनीहरूलाई अर्को उडान मार्फत गन्तव्यमा पुर्याइएको छ। सिटीलिङ्कका कार्यकारी निर्देशक देवा काडेक राईले घटनाको पुष्टि गर्दै भने, पूर्वी जाभा प्रान्तमा रहेको जुआन्डा अन्तर्राष्ट्रिय विमानस्थलमा बिहिबार बिहान चालकले विमानलाई आकस्मिक अवतरण गराएका थिए भने उनलाई तत्काल नजिकैको एक अस्पतालमा लगिएको थियो। उनको उपचारका क्रममा त्यहाँ मृत्यु भएको हो। उनको के कारण निधन भएको भन्ने बारे अस्पतालले तत्कालै कुनै प्रतिक्रिया दिएको छैन। उनले भने, दक्षिणी सुलावेसी प्रान्तको ओजुङ पाण्डाङमा स्थानीय समय अनुसार बुधबार बिहान 6 बजे उडिरहेको जहाज नम्बर QG 307 को विमानले उडान सुरु गरेको करिब 15 मिनटपछि आकस्मिक अवतरणका लागि अनुरोध गरेको थियो। स्थानीय सञ्चार माध्यमका अनुसार सिटिलिङ्कका अधिकारीहरूले यात्रुहरूलाई विमानलाई आकस्मिक अवतरण गर्नु परेको कारण प्रश्न पार्दै अर्को उडानको व्यवस्था गरेका थिए। उक्त विमानको सम्पूर्ण चालक दलका सदस्यहरूलाई आराम गर्न दिई अर्को समूहलाई उडानका लागि खटाइएको थियो। दर्शक महानुभाव, त्यसैगरी प्रधानमन्त्री शेरबहादुर देउवाले नेपाल राष्ट्र ब्याङ्कका गभर्नर महाप्रसाद अधिकारीले मौद्रिक नीतिबारे जानकारी गराएका छन्। बेलुकी 5:30 बजे प्रधानमन्त्री निवास बालुवाटार पसेका गभर्नर अधिकारीले प्रधानमन्त्री शेरबहादुर देउवालाई मौद्रिक नीतिबारे जानकारी गराएर एक घण्टामै निस्केको बालुवाटार स्रोतले जानकारी दिएको छ। जनार्दन शर्माले अर्थमन्त्रीबाट राजीनामा दिएपछि प्रधानमन्त्री देउवाले नै अर्थ मन्त्रालयको जिम्मेवारी लिइरहेका छन्। राष्ट्र ब्याङ्कले आज बिहान 8 बजे सञ्चालक समितिको बैठक बोलाएको छ। सञ्चालक समितिको बैठकपछि भोलि नै मौद्रिक नीति सार्वजनिक गर्ने राष्ट्र ब्याङ्कको तयारी रहेको छ। नेकपा एमालेको अर्थ विभागमा रहेका एम अधिकारीको नामले विवादमा आएका गभर्नर अधिकारीले मौद्रिक नीति सार्वजनिक गरेपछि छानबिन गर्न प्रधानमन्त्री देउवालाई आग्रह गरेको स्रोतले बताएको छ।
सरकारले छानबिन समिति गठन गरे गभर्नर अधिकारी स्वत निलम्बनमा पर्नेछन्। सत्ता गठबन्धन दलका विद्यार्थी संगठन र सांसदहरूले एम अधिकारी गभर्नर महापरिषद नै भएको भन्दै निलम्बन गर्न माग गरिरहेका छन्।